विदेशको मुख ताक्नुपर्ने नेपाली विद्यार्थीहरूको बाध्यता छ। यसलाई अन्त्य गर्नका लागि शैक्षिक प्रणालीलाई कस्तो बनाउनु पर्ला एउटा
तपाईँले एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। हाम्रो अहिले नेपालमा के छ भन्नुहुन्छ भने शैक्षिक बेरोजगारहरू उत्पादन गर्ने, विदेशमा जानको लागि लाइसेन्स प्राप्त गराइदिने र आफ्नो बालबच्चा विदेशमा गएन भने आफूलाई ह्युमिलेसन फिल गराउने जुन परम्पराको थालनी भएको छ त्यसलाई रोक्नको लागि म गण्डकी प्रदेशमा मन्त्री भइसकेपछि गण्डकी प्रदेशमै किन चाहिने अब हामीले दक्ष जनशक्ति उत्पादन नगर्ने र त्यो उत्पादित जनशक्तिहरूलाई कसरी बजारमा चाहिने व्यवस्थापन गर्ने र उत्पादित जनशक्तिहरूलाई हामीले हाम्रै माटोमा किसानसँग हुन्छ कि हामीले सेवासँग हुन्छ कि हामीले व्यवसायसँग हुन्छ जोड्नको लागि हामीले शिक्षा नीतिलाई परिवर्तन गरेका छौँ। म मेललाल श्रेष्ठ हो। म अहिले गण्डकी प्रदेशको शिक्षा, संस्कृति, विज्ञान तथा प्रविधि एवं सामाजिक विकास मन्त्री। होइन, गण्डकी प्रदेशको शिक्षा अहिले समयअनुसार परिमार्जन गर्न हामी खोजिरहेका छौँ। अब शिक्षालाई चाहिने गुणस्तरीय बनाउने र शिक्षालाई चाहिने उत्पादनसँग जोड्ने र शिक्षालाई चाहिने दक्ष जनशक्ति उत्पादन गर्ने एउटा थलोको रूपमा विकास गरेर हामीले चाहिने गण्डकी प्रदेशमा अब नयाँ बेरोजगार होइन कि शिक्षा लिने बित्तिकै त्यसले दक्ष जनशक्ति भएर स्वरोजगार भएर उत्पादनसँग जोड्नको लागि हामीले शिक्षालाई चाहिँ परिमार्जन गर्ने दिशामा अगाडि बढेका छौँ।
नेपालको शिक्षा प्रणाली एकातिर छ, नेपालीहरूको चाहना अर्कोतिर छ। अर्को शिक्षा आर्जन गर्नकै लागि विदेशको मुख ताक्नुपर्ने नेपाली विद्यार्थीहरूको बाध्यता छ। यसलाई अन्त्य गर्नका लागि शैक्षिक प्रणालीलाई कस्तो बनाउनु पर्ला एउटा
तपाईँले एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। हाम्रो अहिले नेपालमा के छ भन्नुहुन्छ भने शैक्षिक बेरोजगारहरू उत्पादन गर्ने, विदेशमा जानको लागि लाइसेन्स प्राप्त गराइदिने र आफ्नो बालबच्चा विदेशमा गएन भने आफूलाई ह्युमिलेसन फिल गराउने जुन परम्पराको थालनी भएको छ त्यसलाई रोक्नको लागि म गण्डकी प्रदेशमा मन्त्री भइसकेपछि गण्डकी प्रदेशमै किन चाहिने अब हामीले दक्ष जनशक्ति उत्पादन नगर्ने र त्यो उत्पादित जनशक्तिहरूलाई कसरी बजारमा चाहिने व्यवस्थापन गर्ने र उत्पादित जनशक्तिहरूलाई हामीले हाम्रै माटोमा किसानसँग हुन्छ कि हामीले सेवासँग हुन्छ कि हामीले व्यवसायसँग हुन्छ जोड्नको लागि हामीले शिक्षा नीतिलाई परिवर्तन गरेका छौँ। हामीले नयाँ शिक्षा नीति लागू गरिसकेका छौँ र शिक्षा नीति मात्रै लागू गरेर नहुँदो रहेछ, त्यसलाई हामीले कार्यान्वयन गर्नको लागि धेरै त्यस्ता कार्यविधिहरू र त्यसको रणनीतिक योजनाहरू बनाउनु पर्दो रहेछ। तपाईँले अस्ति थाहा पाउनुभयो कि भएन थाहा छैन, तर मैले गण्डकी प्रदेशमा यही 6 गते, 7 गते र 8 गते वृत्त विकास योजना, वृत्त परामर्श तथा रोजगार मेला भनेर 3 दिन राख्यौँ र त्यसबाट हामीले एउटा पाठ के सिक्यौँ भने हाम्रो आवश्यकताहरू एकातिर छ, हाम्रो चाहनाहरू अर्कैतिर बगिरहेको छ र हामीलाई चाहिएको जनशक्तिहरू हामीसित छैन, तर हामीलाई मार्केटलाई चाहिएको जनशक्तिहरू हामीले उत्पादन गरिरहेका छैनौँ। हामीले उत्पादन गरेको जनशक्तिहरू बेरोजगार भएका छन् र हामीलाई उद्योग धन्दाहरू सञ्चालन गर्नको लागि र हाम्रो उत्पादनलाई आफै सक्षम बनाउनको लागि र बाहिरबाट ल्याउने सामानहरूलाई विस्थापित गर्नको लागि, आयात विस्थापित गर्ने र निर्यातलाई हामीले एकदम पुनर्जागृत गराउनको लागि पनि अब शिक्षामा परिवर्तन गरेर त्यो शिक्षित जनशक्तिबाट नयाँ नयाँ टेक्नोलोजीहरूको प्रयोग गरेर हामीले अब उत्पादनलाई बढाउन सकेनौँ, हामीले अब यहाँ स्वरोजगार आफै उत्पादन गर्न सकेनौँ र हामीले व्यवसायीहरूलाई नेपालमै लगानी गर्न कसरी उत्प्रेरणा दिन सकिन्छ र उनीहरूलाई सहज वातावरण कसरी सिर्जना गर्न सकिन्छ भनेर गण्डकी प्रदेशको सरकारले त्यो योजनाहरू ल्याएर हामीले अब बजारमै कस्तो आवश्यकता छ त्यो बजारको आधारमा, निडको आधारमा हामीले कार्ययोजना बनाउनुपर्छ, बजेटिङ गर्नुपर्छ भन्ने खालको योजनाहरू ल्याउनको लागि TEMIS भन्ने एउटा पोर्टल चाहिने हामीले एउटा उत्पादन गरेका छौँ। त्यसलाई बजारमा चाहिने हामीले प्रचार प्रसार गरिरहेका छौँ र त्यो पोर्टलको आधारमा त्यो एप्स मार्फत हामीले सबै प्रकारका सिप सिक्न चाहने, सिप सिकेर दक्षता हुन चाहने र दक्ष भएर रोजगारीमा जोडिन चाहने र आफ्नो व्यवसायलाई अझै स्थापित गरेर यही नेपालकै भूमिमा रोजगारी बढाउनको लागि, सक्षम बनाउनको लागि हामीले अब डाटाबेसमा त्यसलाई सङ्कलन गर्छौँ र अब।